यसलाई दलहरूले अब कूटनीतिक ढङ्गले जेएनजीका भाइ बहिनीहरूका आवाजहरू मुद्दाहरूप्रति समर्थन छ भने तापनि जेएनजीको मुभमेन्टले को जो बाई प्रडक्ट रूपमा अहिले चाहिँ अन्तरिम सरकार बन्यो नि र एक खालको संसद विघटन भयो, प्रतिनिधि सभा विघटन भयो हैन। अब चाहिँ मयुम भन्ने खालको अथवा चाहिँ हामी मूलधारका दलहरू भन्ने राजनीतिक दलका केही नेताहरूको हट, अहमकार र चाहिँ आत्मकेन्द्रित अवसरवाद छताछुल्ल हुन पुग्यो। हामी मूलधारका राजनीतिक पार्टी चुक्न पुग्यौँ, किनभने हामीले आफूलाई मात्रै चाहिँ एउटा आत्मकेन्द्रित अथवा हामी मात्रै हो, हामी भएपछि यहाँ चाहिँ सबै कुराहरू हुन्छ भन्ने खालको मूलत काङ्ग्रेस, एमाले, माओवादी लगायतका केही नेताहरू, राजनीतिक दलका केही नेताहरू, शीर्ष नेताहरूमा त्यो अहमता, राजनीतिक अहमता देखा पर्यो, हट देखा पर्यो। त्यसले गर्दाखेरि अब यो त्यो हटका कारणले गर्दाखेरि समाजले खोजेको, समाजको मनोविज्ञानले खोजेका कुराहरू हामीले उचित ढङ्गले सम्बोधन गर्न सकेनौँ। समाजले एउटा नयाँ ढङ्गको चेतनासहितको नयाँ नेतृत्व र राष्ट्रिय एजेन्डासहितको राष्ट्रिय सम्बोधन खोजिरहेको थियो। त्यतातिर हाम्रा मूलधारका दलहरू अब हामी सत्तापक्ष प्रतिपक्षीहरू चुक्न पुग्यौँ र पुगिसकेपछि हामीले नपत्याएको खोलाले बगाउँछ भन्ने जस्तै एकाएक चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्धको कुरा र चाहिँ भ्रष्टाचारको अन्त्यको कुरा माग राखेर शान्तिपूर्ण रूपमा चाहिँ माइतीघर मण्डलमा सुरु भएको आन्दोलनले भदौ 23 र 24, 23 गते सुरु भएकोले 24 गते पुग्दाखेरि त यसले उग्र रूप लियो। हेर्नुहोस्, यसले चाहिँ सोचेभन्दा एकदम चाहिँ दायरा एकदम फराकिलो बनायो र यसले चाहिँ अलिकति बढी हिंसात्मक तहमा पनि प्रवेश गर्यो। भले त्यो जेएनजीको त्यो माग थिएन भन्ने उहाँहरूले पत्रकार सम्मेलन बताउनु, तथापि आन्दोलनमा यस्तो हुन्छ, अराजकता हुन्छ आन्दोलनमा। त्यो राजनीतिक विज्ञान र चाहिँ आन्दोलनको नियम पनि हो। आन्दोलन एकदम भद्रसँगले शङ्का फुक्या भएर चाहिँ त्यो एक खालको परिवर्तन त हुँदैन। हेर्नुहोस्, काङ्ग्रेस र एमाले विचार नमिलेर बिचमा गठबन्धन भएको थियो र उनीहरूले सत्ता चलाइरहेका थिए। झन्डै झन्डै दुई तिहाईको नजिक पुगेको चाहिँ दुईवटा दलहरूको बिचको भइसकेपछि त्यहाँ प्रतिपक्ष भिन्नै अवस्था थियो, भन्नुहोस् न, एक खालको अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ जे गरे नि हुन्छ भन्ने कुरा शेरबहादुर, केपी शर्मा ओलीहरू प्रचण्डहरूलाई लागेको हुन सक्थ्यो, लागेको पनि थियो, देखिन्छ नि त गतिविधि हेर्दा। अपवित्र गठबन्धन भनेको त गतिलो चिज त होइन। हेर्नुहोस् होइन, जनताको बोधले जनवादले गाइडलाइन गरेको समाज विकासको नियमभन्दा विरुद्ध गएर हामी परिचालन हुनु परेको दुष्परिणाम हामीले कुनै न कुनै कालखण्डमा भोग्नुपर्छ भन्ने हामीले अनुमान नै गरिरहेका थियौँ। तर त्यो अनुमान यति नै छिटो नै यसरी प्रकटीकरण हुन्छ जेएनजीको मुभमेन्टको आवरणमा भन्ने कुरो त हामीलाई लागेको थिएन। तर कुन बेला गएर विस्फोट हुन्छ है, यहाँ समाज उकुस मुकुस भइरहेको छ नि, अन्याय छ, अत्याचार छ, दमन छ, शोषण छ, उत्पीडन छ, न्याय छैन, चाहिँ एउटा एक खालको आत्मिक अवसरवाद, उतवाद, उत्तरायित्ववाद, भौगोलिक पुँजीवाद, सांस्कृतिक साम्राज्यवादले प्रभाव प्रभुत्व लगाइदिरहेको अवस्था, जनता उकुसमुस भइरहेको अवस्था, युवाहरू विदेशतिर पलायन भइरहेको अवस्था, बेरोजगारीले आक्रान्त भइरहेको अवस्था, यत्रतत्र सर्वत्र चाहिँ यसो हेर्दाखेरि आशा लाग्दो स्थिति थिएन। राजनीतिक दलभित्रै पनि दलहरूले पनि एनजिओ चलाएर आए। अहिले एनजिओ भनेर हामीले एनजिओलाई मात्र आलोचना गर्दैन। अहिले काङ्ग्रेस, एमाले, माओवादीका सबै राजनीतिक पार्टीभित्र एनजिओ, आइएनजिओहरू छन्, उनीहरू त्यहाँ पश्चिमा शक्ति केन्द्रहरू जोडिएका छन्।
पश्चिमा शक्ति केन्द्रहरू भनौँ।
त्यो त ओपन सोसाइटी, जर्ज सोरोस जस्ता चाहिँ तपाईँको डिप स्टेट पोलिसीमा चलेको भनेको त स्वयं ट्रम्प प्रशासनले सार्वजनिक गरेका वक्तव्यहरूले उजागर गरेको युएसएड लगायतका प्रोजेक्टहरूमा कति जोडिएका छन् भन्ने कुरा त, र उनीहरूले अमेरिकी अहिलेको ट्रम्प प्रशासनले फ्रड मनी भन्ने कारणले पनि त्यो सार्वजनिक भइरहेको विषय हुनाले अब हामीलाई यसलाई सहजै अभिव्यक्त गर्ने कुरा अप्ठ्यारो भएन। मुख्य गरेर अब यो जेएनजी मुभमेन्टमा मात्रै बाह्य हस्तक्षेप, बाह्य प्रभाव र बाह्य सहयोगले भयो भन्ने कुरा मात्रै होइन। हिजोका चाहिँ त्यो 46 सालको मुभमेन्ट के थियो? चाक्सीबारीमा आएर भारतीय नेताले कसरी बोलेको थियो? 62-63को जनआन्दोलन भन्नुहोस्, माओवादी 7 बुँदे दिल्ली 12 बुँदे दिल्ली सम्झौता 2062 मङ्सिर 7 गते होइन, दिल्लीमा 12 बुँदे सम्झौता के हो होइन? अब तपाईँको चाहिँ नेताहरूसँग चाहिँ आएर विदेशी खुबिया एजेन्सीका मान्छेहरू रात बिरात बसेर छलफलै गरेको देखिन्छ हामीले। त्यसले गर्दा अब दोष अरूलाई दिएर हामी पनि उनीहरूसँग स्थिति छैन। हामी पनि बाह्य हस्तक्षेप र प्रभाव बिना हामी चल्न सकेनौँ नि त, हिजो हाम्रा नेता पनि चलेनन् नि। त्यस कारणले गर्दा अब इतिहासकै समीक्षा गरौँ हामीले। यी पुराना नेताहरू, थोत्रा नेताहरू, चेतना नवचेतना पकाउन नसक्ने नेतृत्वहरू बिदाउने। यो चुच्चे नक्सा हिजो ओलीले ल्याए अथवा आज सुशीलाले राखिनन् भन्ने कुरा यो बेकारको कुरा हो। त्यो भूमि अखण्ड भूमि हिजो पनि अझै पर जान्छ। 1816को कि सुँगेल सन्धि त 1950 शान्ति मैत्री सन्धि, इस्ट इन्डिया कम्पनी भारत छोडेर भारत स्वतन्त्र भइसक्यो त त्यो सन्धि पनि त खारेज भयो। कमजोर छ नेपाल, नेपालका नेताहरू लोभी पापी छन्, बिकेका छन् र आफ्नो भूमिको दाबी गर्न सक्दैनन्। र आज हामी कमजोर भएको कारणले गर्दाखेरि हाम्रो भूमिहरू एउटा खुम्चिएको अवस्थामा छ। तर भोलि नेपाल एउटा स्ट्रङ कन्ट्रीमा आउँदा दिन, हाम्रा पुस्ताहरू स्ट्रङ कन्ट्रीमा आउँदैन, कुटनीतिक राजनीतिक सम्बन्ध मिलाउँदा त हिजोको सीमाहरू त पूर्व पश्चिम जहाँ जहाँ थिए त्यहाँ पुग्लान् नि।
नेकपा एमालेका युवा तथा बौद्धिक नेता आरसी न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब ओली विद्या गर्दा गर्दै न विद्या न ओली होइन, बिजोग अवस्था आयो एमाले भित्र।
नेपालको राष्ट्रिय राजनीति विगत लामो समयदेखि अन्यलग्रस्त अवस्थाबाट गुज्रिरहेको थियो। मुलुकले दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डा आत्मसात गर्न नसक्नको कारण मुलुकले सही दिशा प्राप्त गर्न पनि सकेका थिएन। तथापि मूलधारका राजनीतिक पार्टीहरूले मुलुकलाई सही ट्र्याकमा डोर्याउनको लागि आफ्नो तर्फबाट फेरि पहलुहरू नगरेका होइनन्। तथापि इतिहासको एउटा चक्र यसरी घुम्दो रहेछ र घुम्छ नै कि अनेक सभ्यताहरूको जसरी पतन भयो र नयाँ सभ्यताहरू उदय भयो, त्यसै गरी राजनीतिमा पनि पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरता हुँदै आउने एउटा राजनीति विज्ञानको नियम हो। त्यो प्रक्रियाबाट नेपालको राष्ट्रिय राजनीति पनि अछुतो रहन सकेन भन्ने अर्थमा हामीले नेपालको राष्ट्रिय राजनीतिको पछिल्लो घटना परिघटनालाई बुझ्नुपर्छ। यस सन्दर्भमा केपी ओली, विद्या भण्डारी भन्ने राष्ट्रिय राजनीतिका पात्र चाहिँ हुनुहुन्छ होइन, तर उहाँहरू साध्य त होइन। किन साध्य भनेको त विचार हो, दृष्टिकोण हो र साधनको रूपमा नेताहरू हुनुहुन्छ, हामी छौँ। त साध्यलाई साधनले सेवा त गर्छ, तथापि यो नेतृत्व टेक्निकल विषय हो भन्ने कुरामा बुझ्नुपर्छ। मूलभूत रूपमा मुलुकको राष्ट्रिय राजनीति कता जाने र कसरी लाने र यो घटना परिघटनालाई कसरी हेर्ने, अबको नेपालको उज्जवल भविष्य कुन विचारधाराबाट गाइडलाइन हुन्छ भन्ने र मुलुकको राष्ट्रियता स्वतन्त्र अखण्डताको रक्षा हुन्छ वा हुँदैन भन्ने कुरा र समृद्धिका कुराहरू सबल, सक्षम र प्रभावकारी ढङ्गबाट अगाडि बढ्छ वा बढ्दैन भन्ने कुरा अहिले चासो र बहसको विषय चाहिँ हो।
7 दशक लामो इतिहास बोकेको पार्टीहरू धराशयी भए होइन 24-48 घन्टामै।
दलहरू धराशयी भएको होइन, दलहरूले होइन अस्तित्व पनि सकिएको होइन, तर यो विज्ञानको, राजनीति विज्ञानको नियम अथवा समाज विकासको नियम के हो भन्नुहुन्छ भने द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणका आधारमा समाजको गति र विकासको नियम अगाडि बढ्छ भन्ने मान्यता द्वन्द्ववाद हो भन्ने कुरा चाहिँ हामीले बुझ्दै आएको हो।
दलहरूको अस्तित्व सकिएको हो कि जिउँदैछ?
त्यस समाजको विकासको चरणमा पुरानोको क्रमभङ्ग हुने कुरा र नयाँको विकास हुने कुरामा तत्कालीन वस्तुगत परिस्थितिमा विकास भएको उत्पादक शक्ति, नयाँ उत्पादक शक्ति, नयाँ उत्पादन क्षमता, नयाँ उत्पादन प्रणालीको समष्टिक रूपमा हामीले हेर्नुपर्छ। त्यस कारणले गर्दा दलहरूको औचित्य सकिएको अथवा चाहिँ दलहरूले आफ्नो भूमिका प्रभावकारी बनाउन नसकेको भन्ने अर्थमा हामीले यी घटनालाई बुझ्नु हुँदैन कि हामीले मुलुकको राष्ट्रिय राजनीतिमा राजनीतिक दलहरूले, मूलधारका राजनीतिक दलहरूले दीर्घकालीन प्रकृतिका एजेन्डाहरू, राष्ट्रिय एजेन्डाहरू बोक्न नसकेको कारणले गर्दाखेरि त्यो विकसित भएको नयाँ उत्पादक शक्तिले त्यो पुरानो सम्बन्धलाई चाहिँ निषेध गरेर नयाँ उत्पादन सम्बन्धको चाहिँ माग गर्यो। त्यसले नयाँ उत्पादक शक्ति र पुरानो उत्पादन सम्बन्धहरू बिचको अन्तर्विरोधबाट नयाँ उत्पादन शक्ति सहितको नयाँ उत्पादनका साधनहरूको विकासको प्रक्रियाकै रूपमा हामीले यो राजनीतिलाई बुझ्नुपर्छ। र यो त विज्ञानको नियम र परिवर्तन, सार्वभौम परिवर्तनको नियम त प्रकृतिको नियम पनि हो। त्यसले प्रकृतिको यो परिवर्तनको नियमलाई कसैले पनि छेक्न सक्दो रहन्छ भन्ने कुराको अर्थमा हामीले बुझ्नुपर्छ।
यो जेनजी आन्दोलन पश्चात विकसित जो घटनाक्रम छ यसलाई राजनीतिक दलले कति सहर्ष स्वीकारिरहेछ?
यसलाई दलहरूले अब कूटनीतिक ढङ्गले जेनजीका भाइ बहिनीहरूका आवाजहरू, मुद्दाहरूप्रति समर्थन छ भने तापनि जेनजीको मुभमेन्टले को जो बाई प्रडक्ट रूपमा अहिले चाहिँ अन्तरिम सरकार बन्यो नि र एक खालको संसद विघटन भयो, प्रतिनिधि सभा विघटन भयो होइन, अब चाहिँ मयुम भन्ने खालको अथवा चाहिँ हामी मूलधारका दलहरू भन्ने राजनीतिक दलका केही नेताहरूको हट, अहङ्कार र चाहिँ आत्मकेन्द्रित अवसरवाद छताछुल्ल हुन पुग्यो। मूलभूत रूपमा हामीले विगतदेखि भन्दै आइरहेको थियौँ यो समाजको गति र विकासको नियममा त हेर्नुहोस् नयाँ नयाँ विकास हुँदै जान्छ भन्ने कुरालाई त बुझ्नुपर्छ नि त। हामीले 48 सालदेखि सत्ता शक्तिमा रहेका नेताहरूले आज पनि उही आफूलाई चाहिँ युगका नायक ठान्ने कुरा होइन। उत्पादक शक्ति बदलियो, उत्पादन सम्बन्ध बदलिएको छ, उत्पादन प्रणाली बदलिएको छ, अनि त्यो उत्पादन प्रणाली, नयाँ उत्पादन प्रणालीसँग त युग नायकहरू पनि परिवर्तन हुन्छन्, नयाँ विचारको विकास भएको हुन्छ, त्यो नयाँ विचारको विकास गर्नको निम्ति नयाँ नेतृत्वको माग गरेको हुन्छ त्यो विचारले। त्यतातर्फ हामी मूलधारका राजनीतिक पार्टी चुक्न पुग्यौँ, किनभने हामीले आफूलाई मात्रै चाहिँ एउटा आत्मकेन्द्रित अथवा हामी मात्रै हो, हामी भएपछि यहाँ चाहिँ सबै कुराहरू हुन्छ भन्ने खालको मूलत काङ्ग्रेस, एमाले, माओवादी लगायतका केही नेताहरू, राजनीतिक दलका केही नेताहरू, शीर्ष नेताहरूमा त्यो अहमता, राजनीतिक अहमता देखा पर्यो, हठ देखा पर्यो। त्यसले गर्दाखेरि अब यो त्यो हटका कारणले गर्दाखेरि समाजले खोजेको, समाजको मनोविज्ञानले खोजेका कुराहरू हामीले उचित ढङ्गले सम्बोधन गर्न सकेनौँ। समाजले एउटा नयाँ ढङ्गको चेतनासहितको नयाँ नेतृत्व र राष्ट्रिय एजेन्डासहितको राष्ट्रिय सम्बोधन खोजिरहेको थियो। त्यतातिर हाम्रा मूलधारका दलहरू अब हामी सत्तापक्ष प्रतिपक्षीहरू चुक्न पुग्यौँ र पुगिसकेपछि हामीले नपत्याएको खोलाले बगाउँछ भन्ने जस्तै एकाएक चाहिँ सामाजिक सञ्जालमाथिको प्रतिबन्धको कुरा र चाहिँ भ्रष्टाचारको अन्त्यको कुरा माग राखेर शान्तिपूर्ण रूपमा चाहिँ माइतीघर मण्डलमा सुरु भएको आन्दोलनले भदौ 23 र 24 23 गते सुरु भएकोले 24 गते पुग्दाखेरि त यसले उग्र रूप लियो। हेर्नुहोस्, यसले चाहिँ सोचेभन्दा एकदम चाहिँ दायरा एकदम फराकिलो बनायो र यसले चाहिँ अलिकति बढी हिंसात्मक तहमा पनि प्रवेश गर्यो। भले त्यो जेनजीको त्यो माग थिएन भन्ने उहाँहरूले पत्रकार सम्मेलन बताउनु, तथापि आन्दोलनमा यस्तो हुन्छ, अराजकता हुन्छ आन्दोलनमा। त्यो राजनीतिक विज्ञान र चाहिँ आन्दोलनको नियम पनि हो। आन्दोलन एकदम भद्रसँगले शङ्का फुक्या भएर चाहिँ त्यो एक खालको परिवर्तन त हुँदैन। हेर्नुहोस्, त्यो अलिकन चाहिँ बल प्रयोग दुवैतर्फबाट हुन्छ, सत्ता पक्ष आन्दोलन पक्षबाट हुँदै गर्दाखेरि हामीले नसोचेको जेनजीको मुभमेन्टले यो खालको सत्ता उलटपुलटै गर्छ भन्ने कुरो आकलन, तर जनतालाई फेरि आकलन थियो, हामीले फेरि आकलन गरिरहेको थियौँ र तपाईँहरूको मिडियामा बोलिरहेको थियौँ। हाम्रा सत्तापक्षी दलहरू, सत्तापक्ष प्रतिपक्ष, हाम्रा दलका शीर्ष नेताहरूले समाजको मनोविज्ञानलाई बुझेर राजनीति गर्नुपर्छ र शासकीय कलालाई त्यही ढङ्गले चाहिँ समृद्ध बनाएर लानुपर्छ भन्ने कुरा त हामीले बोलिरहेका थियौँ। किनभने सत्ता मुठीभरको सत्तामा परिणत भएको थियो। काङ्ग्रेस र एमाले विचार नमिलेर बिचमा गठबन्धन भएको थियो र उनीहरूले सत्ता चलाइरहेका थिए। झन्डै झन्डै दुई तिहाईको नजिक पुगेको चाहिँ दुईवटा दलहरूको बिचको भइसकेपछि त्यहाँ प्रतिपक्ष विहीन अवस्था थियो, भन्नुहोस् न, एक खालको अवस्था थियो। त्यसले गर्दाखेरि चाहिँ जे गरे नि हुन्छ भन्ने कुरा शेरबहादुर केपी शर्मा ओलीहरू प्रचण्डहरूलाई लागेको हुन सक्थ्यो, लागेको पनि थियो, देखिन्छ नि त गतिविधि हेर्दा। अपवित्र गठबन्धन भनेको त गतिलो चिज त होइन, हेर्नुहोस् होइन। त्यस कारण लोकतान्त्रिक मूल्य मान्यताका विरुद्ध, प्रतिस्पर्धा श्रेष्ठता हासिल गर्ने सिद्धान्तका विरुद्ध, जनताको बोधले जनवादले गाइडलाइन गरेको समाज विकासको नियमभन्दा विरुद्ध गएर हामी परिचालन हुनु परेको दुष्परिणाम हामीले कुनै न कुनै कालखण्डमा भोग्नुपर्छ भन्ने हामीले अनुमान नै गरिरहेका थियौँ। तर त्यो अनुमान यति नै छिटो नै यसरी प्रकटीकरण हुन्छ जेनजीको मुभमेन्टको आवरणमा भन्ने कुरो त हामीलाई लागेको थिएन। तर कुन बेला गएर विस्फोट हुन्छ है, यहाँ समाज उकुस मुकुस भइरहेको छ नि, अन्याय छ, अत्याचार छ, दमन छ, शोषण छ, उत्पीडन छ, न्याय छैन, चाहिँ एउटा एक खालको आत्मिक अवसरवाद, उतवाद, उत्तरायित्ववाद, भौगोलिक पुँजीवाद, सांस्कृतिक साम्राज्यवादले प्रभाव प्रभुत्व लगाइदिरहेको अवस्था, जनता उकुसमुस भइरहेको अवस्था, युवाहरू विदेशतिर पलायन भइरहेको अवस्था, बेरोजगारीले आक्रान्त भइरहेको अवस्था, यत्रतत्र सर्वत्र चाहिँ यसो हेर्दाखेरि आशा लाग्दो स्थिति थिएन। र भलै त्यो आशा लाग्दो स्थिति नहुँदा नहुँदा पनि त्यसलाई आशामा परिणत गर्न ओली त्यो सरकारले केही न केही समृद्धि नेपाल सुखी नेपालका कार्यभार रूपमा गर्दा अगाडि बढेको थियो। तर पनि तथापि हामीले त्यसलाई चाहिँ मूर्त रूपमा सम्बोधन गर्न नसक्नुको परिणाम आखिरी त्यो उकुस मुकुस चाहिँ जेनजीको आवरणमा विस्फोट हुन पुग्यो र यसले चाहिँ कायपलट हामीले नसोचेको एउटा परिघटनाहरू निम्त्याइदियो र सत्ता पनि पल्टाइदियो, संसद विघटन गराइदियो र अहिले अन्तरिम सरकार छ र फाउन 21 गते चुनाव मध्यावधि निर्वाचन पनि भनिएको छ। तथापि संविधानको उल्लङ्घन यसो हेर्दा संविधानको पनि अब चाहिँ कोही पालना भएको देखिँदैन। अर्कोतर्फ संविधानको रक्षाको निम्ति चुनाव भनिएको छ। यो अन्तर्विरोधीपूर्ण घटनाक्रमबाट अहिले नेपाल राष्ट्रिय नीति अगाडि बढेको अर्थमा बुझ्नुपर्छ।
जस्तो तपाईँको काँधमा होइन ठुलो पार्टीहरू, तपाईँहरू जस्तो युवा नेतृत्वमा यो आउला जिम्मेवारी एमाले हाँक्ने, तर त्यो अवस्थामा यो जेनजीहरूको जो आन्दोलन छ नि, यो आन्दोलनलाई पार्टीगत हिसाबले हेर्दाखेरि घुसपेट भयो भन्ने छ कि यो उकुस मुकुसबाट विस्फोटै भयो?
कारण नभइकन कार्य हुँदैन। मैले अघि नै भने समाज दीर्घकालीन प्रक्रिया मूर्त एजेन्डामा चलिरहेको थिएन। नेपालको संविधान 2072 पनि अपूर्णताको बिचबाट घोषणा गरिएको थियो र जनताले परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि राजनीतिक परिवर्तन त भएको थियो, तर सांस्कृतिक रूपान्तरण हुन सकेको थिएन। व्यवहारबाट चाहिँ सत्यको खोज गर्ने प्रक्रियामा सत्तापक्ष प्रतिपक्ष मूलधारका राजनीतिक दलहरू हामी चुकिरहेका थियौँ। त्यस कारणले गर्दा यी सबै खालका चाहिँ विकृति विसङ्गतिहरूको चाहिँ एउटा चाहिँ केन्द्रीकरण भइरहेको थियो। त्यसले गर्दाखेरि हामीले यो चाहिँ पूर्वानुमान हुँदा हुँदै पनि यसलाई हल गर्न सकिन्छ कि भन्ने प्रयासमा सत्तापक्ष प्रतिपक्षहरू थियौँ भन्ने आकलन हुँदाहुँदै पनि तथापि समाजको चाहिँ उकुस मुकुसको विस्फोट हो यो। किनभने तपाईँको चाहिँ यो जेनजी मुभमेन्टलाई हामीले के अरे 27 वर्ष उमेरभित्रका पुस्ताहरूको अथवा भर्खरका युवाहरूको होइन, नौजवान युवाहरूको एउटा चेतनाले नेतृत्व गरेको चाहिँ मुभमेन्ट समाज बदल्न थियो, रूपान्तरणको लागि थियो। यस अर्थमा यो चाहिँ समयको माग नै हो भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। र
यसमा घुसपेट भयो जेनजी आन्दोलनमा भनेर अहिले चर्को विरोध पनि छ होइन, त्यो विरोध सम्भावना देख्नुहुन्छ कि हुँदैन?
स्वाभाविक रूपमा होइन घुसपेट हुनसक्छ, किनभने यो नेपालको अहिलेको राष्ट्रिय राजनीति मैले अघि नै भने विगतदेखि नै भूराजनीतिक जटिलताका बिचबाट संवेदनशीलताका बिचबाट अगाडि बढेको मुलुक हो, को राष्ट्रिय राजनीति थियो। यसलाई 70 सालमा महेन्द्रले आफ्नो कालमा भूराजनीतिक सन्तुलन मिलाएर चाहिँ राज्यको सञ्चालन गरेको पाइन्छ। महेन्द्रभन्दा अगाडि भन्नुहोस् न, महेन्द्र पछाडिका कुनै राजा महाराजा अथवा गणतान्त्रिक दलहरूले भूराजनीतिक रणनीतिक महत्त्वलाई सन्तुलनमा राखेर लान सक्छ। शक्ति राष्ट्रहरूका सकारात्मक चासोहरूलाई समर्थन गरेर नेपालको एउटा जियोपोलिटिक्सलाई जुन ढङ्गले अगाडि बढाउनु पर्थ्यो त्यो बढाउन नसकेको कारणले गर्दाखेरि यहाँ हिजोदेखि भूराजनीतिक समस्याहरू, जटिलताहरू थिए। त्यसमाथि समृद्धिका समस्याहरू आफ्नो ठाउँमा छन्। आम युवा पङ्क्तिहरूका चाहिँ परिवर्तनबाट आशा राखेका पङ्क्तिहरूको जुन रूपान्तरणकारी अपेक्षा थियो त्यो मूर्त हुन नसक्दाखेरि त्यहाँभित्र पनि के विषयहरू चुनौतीको रूपमा देखा परेका थिए। यी सबै कुराहरूको जोडकोडमा तपाईँको चाहिँ मिलाउन नसक्दाखेरि यो जेनजी युवाहरूको चाहिँ मुभमेन्ट आयो। र यसमा घुसपैठ भन्ने कुरा त के हुन्छ भने यसमा त यस्तो ख्यालमा धमिलो पानीमा माछा मार्न उद्धत हुने प्रवृत्ति त राजनीतिभित्रको एउटा नकारात्मक प्रवृत्ति पनि हो त हुन्छ नै। विभिन्न शक्ति स्वार्थ केन्द्रहरूले यही बिचलाई यही ब्यानरलाई प्रयोग गरेर आफ्ना रोटी सेक्ने काम त पक्कै गरेका होला। त्यस कारणले संयुक्त दरबार जलाउने कुरा भन्नु, अदालत जलाउने कुरा भन्नुहोस्, व्यक्तिका निजी सम्पत्ति तोडफोड गर्ने भन्ने कुराहरू त फेरि त्यो राजनीतिक चरित्र त थिएन, त्यो जेनजीको माग पनि थिएन भन्ने कुरा स्वयं जेनजीका अगुवाहरूले गरेको पत्रकार सम्मेलनबाट, प्रेस नोटबाट पनि जानकारी हुन्छ। त्यो घुसपेट भयो, तर त्यो घुसपेट हुन नदिनको निम्ति र संयम बनाउनको निम्ति फेरि राज्यको तर्फबाट सुरक्षा निकायहरूले जुन तहको र उचाइको चाहिँ संवेदनशीलता देखाउनु पर्थ्यो र त्यसमा चाहिँ विशेष गरेर प्रहरी प्रशासन फेलरै भयो। किनभने प्रहरी प्रशासनले त टोटल हात दिएर छोडेर चाहिँ आत्मसमर्पण गर्ने कुरा स्थिति, आन्दोलनकारीहरूसँग आत्मसमर्पण गर्नुपर्ने स्थिति आयो। अहिले पनि 1200-1500 बन्दुकहरू हराइरहेको भन्ने अवस्था छ भनेपछि आर्मीले पनि अब चौतर्फी चाहिँ एट्याक भइसकेपछि आर्मीले कसको सुरक्षा गर्ने भन्ने सन्दर्भमा चुनौतीपूर्ण अवस्था भयो र व्यक्तिको जीवधनको रक्षा प्रमुख प्रधानता विषय भयो। त्यस कारण हामीले भौतिक संरचना जोगाउने भन्दा पनि व्यक्तिको जीवन जोगाउने भन्ने कुरा मुख्य भयो भन्ने कुरा नेपाली सेनाले जारी गरेको वक्तव्यबाट। त्यस कारणले गर्दाखेरि यो बिचमा शान्ति सुरक्षा पनि सही ढङ्गले कायम हुन नसकेको अवस्था, आन्दोलन उग्र रूप लिइसकेपछि चिताको ज्वाला जस्तो उग्र बनेर गइरहेको सन्दर्भमा फेरि मुख्य कुरा के हुन्छ, यस्तो बेलामा घुसपैठ हुन्छ। यो राजनीति संसारको चाहिँ राजनीतिक विज्ञानको अध्ययन गर्दा, समाजको अध्ययन गर्दा त्यो पाइन्छ। घुसपैठ अलिअलि भयो होला, तर मूलभूत रूपमा के हो भने हामीले यहाँका आन्तरिक समस्याहरू सही ढङ्गले समाधान गर्न नसक्नुको परिणाम फेरि अरूलाई दोष दिएर उम्किन पाइन्न। दोष जति तेरो नाफा जति मेरो भन्ने हाम्रो पनि त दोक्लो चरित्र नभएर त्यस कारणले गर्दाखेरि यसमा घुसपैठ भन्दा पनि यो समाजले खोजेको परिवर्तनलाई हामीले सम्बोधन गर्न नसक्दाको विस्फोट हो भन्ने अर्थ हो।
जस्तो यो अन्तरिम सरकार बनिरहेको छ, यसमा देखिरहेको छ, अब यो अन्तरिम सरकारमा जति प्राय जति मान्छे छन् पश्चिमा एनजिओका सञ्चालकहरू अथवा ती एनजिओले हुर्काई बढाइ गरेका विद्वानहरू छन्, यो जनताको विरोध सामाजिक सञ्जालमा हो या यो पार्टीका कार्यकर्ता नेताहरूबाट हो?
त्यस्तो देख्दा अब जेनजीको मुभमेन्टबाट जेनजीहरूले नै सत्तामा पुग्नु पर्ने थियो अन्तरिम सरकारमा। राजनीतिक शास्त्रको नियम त्यो हुन्छ, एउटाले मुभमेन्ट गरिदिएको छ, मुभमेन्टमै पार्टिसिपेट नभएका मान्छेहरू बसेर जागिर गरेका, रोजगारी गरेका मानिसहरू फेरि फुत्ता आएर मन्त्री प्रधानमन्त्री बन्ने अवस्था अथवा शक्ति पृथकीकरणको सिद्धान्तको धज्जी उडाएर प्रधान फेरि मान्छे बन्ने कुरा आयो। अब त्यसलाई चाहिँ कसरी अध्ययन गर्ने, अब यसमा चाहिँ त्यो बाह्र फाउन्डेसनसँग जोडिएका मान्छेहरू आए भन्ने कुरा पनि आएको छ। र मूलभूत रूपमा के हो भने त्यो विषय इतिहासले अध्ययन गर्ला। झट्ट तपाईँले गरे जस्तै मलाई पनि त्यस्तो लागिरहेको छ। यसो हेर्दा एनजिओका मान्छेहरू, एनजिओ आइएनजिओका मान्छेहरू हिजो पनि सत्ताका विरुद्ध एनजिओहरू समानान्तर सत्ता चलाइरहेको थियो, आज दलको सत्ता विस्थापित भएको छ र एनजिओको सत्ता स्थापित भयो कि भन्ने आशंका चाहिँ गर्ने ठाउँ निर्माण आएको।
सामाजिक सञ्जालमा चर्को विरोध छ,
तथापि यो आशंकालाई फेरि उहाँहरूले कार्य सम्पादन राम्रो गरेर यो अन्तरिम काललाई अब जनताले खोजेको परिवर्तनलाई चाहिँ संस्थागत गर्ने सवालमा पुरा नयाँ सबै शक्तिहरूको बिचमा राष्ट्रिय एकता निर्माण गरेर अब ठोस रूपमा देशको राष्ट्रिय समस्याहरू हल गरेर जाने सवालमा यो सरकार सफल भयो भने उहाँहरूपछि लागेका आरोपहरू त्यो स्वतः चाहिँ शीतका थोपा चाहिँ हराएर जालान्।
सफल हुँदैन भन्ने कुरा त उहाँ मन्त्री प्रधानमन्त्री भएकैले भनिसक्नु भयो त।
तर के हो भने अब अहिले तपाईँको चाहिँ दुई चारजना मन्त्री भएको बाहेक त अरू सबै जागिर गएका 10 to 4 जागिर खाएका सामान्य मान्छेहरू मन्त्री भएका छन्। त त्यसले गर्दा व्यक्तिलाई चाहिँ अपमान गर्ने कुरो त होइन, तर उहाँहरूले राम्रो कार्य सम्पादन गर्नु होला, हाम्रो शुभकामना छ। किन जेनजीको मुभमेन्टप्रति हाम्रो समर्थन छ। किन समर्थन छ? उहाँहरू उठाएका जायज मुद्दा, भ्रष्टाचार विरोधी मुभमेन्टका कुराहरू, सुशासनका कुराहरू त असाध्यै जायज कुरा हो नि त। त्यो हामीले पनि हिजो दलकै भित्र पनि आवाज उठाइरहेको अवस्था थियो र आज पनि त्यो मुद्दामा हामी अडिग छौँ। त्यस अर्थमा जेनजीका प्रति हाम्रो असाध्यै समर्थन छ। तर त्यहाँ तपाईँको चाहिँ जेनजीको आवरणमा फेरि विभिन्न प्रकारका शक्ति राष्ट्रहरूका रणनीतिक स्वार्थ पूर्ति गर्ने अभ्यासहरू चाहिँ हुन गयो कि भन्ने आशंका चाहिँ यहाँले गर्नुभयो जस्तै हामीलाई पनि त्यो लागेको छ। त्यो आशंका चाहिँ आशंकाकै रूपमा रहोस्, सत्य साबित नहोस् भन्ने कुरा हो। अब एनजिओको मान्छेहरूको सत्ता अथवा सरकार मन्त्री भएर उनीहरूको भरमा मुलुकको अहिलेको राष्ट्रिय समस्या, मुलुकको राष्ट्रिय अन्तर्विरोध हल हुन्छ त? त्यो होइन। मुलुकको राष्ट्रिय समस्या दीर्घकालीन मूर्त एजेन्डाको सम्बोधन बिना त हल, शिक्षा, स्वास्थ्य, रोजगार कुरा, परराष्ट्र नीति, निर्वाचन प्रणाली, राज्यको पुनर्संरचनाका कुराहरू होइन, खाद्य समृद्धताका कुराहरू, राष्ट्रिय सुरक्षा नीति यावत विषयहरू छन्। ती मुद्दालाई हल गरेर जाने कुराहरू एउटा यो मन्त्रीमण्डलले मात्रै निर्णय गरेर त हल हुनेवाला छैन। दललाई बाहिर राखेर अथवा मन्त्रीमण्डल एकातिर भएर अथवा अन्तर्विरोध सरकार एकातिर अथवा राजनीतिक दल, अब हामी दलहरूको बिचको अन्तर्विरोधहरू राजनीति विज्ञानको एउटा नियम थियो। तर अहिले के भयो भने दल विस्थापित भएको जेनजीको एउटा नागरिक तहबाट नागरिक समाजका मान्छेहरू सरकारमा आइरहेको अवस्थामा चुनावको घोषणा गरिरहेको छ, अन्तर्विरोधपूर्ण घटनाक्रमहरू अझै चित्रण हुन सकेका। यो अन्तर्विरोध कसरी कुन तहसम्म पुग्छ र यसले समाजलाई कुन तहसम्म पुर्याउँछ भन्ने कुरा अझै पनि हामीले निर्गोल गर्न सक्ने स्थिति नभए हुनाले अब अहिले चाहिँ यो अन्तरिम सरकारलाई यही गरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
आरसी सर, आजको दिनसम्म आइपुग्दाखेरि राजनीतिक दलहरूको लडाइँ यो जेनजी पुस्तासँग छ कि एनजिओसँग छ?
राजनीतिक दलभित्रै पनि दलहरूले पनि एनजिओ चलाएर आए। अहिले एनजिओ भनेर हामीले एनजिओलाई मात्र आलोचना गर्दैन। अहिले काङ्ग्रेस, एमाले, माओवादीका सबै राजनीतिक पार्टीभित्र एनजिओ, आइएनजिओहरू छन्, उनीहरू त्यहाँ पश्चिमा शक्ति केन्द्रहरू जोडिएका छन्।
पश्चिमा शक्ति केन्द्रहरू भने
त्यो त ओपन सोसाइटी, जर्ज सोरोस जस्ता चाहिँ तपाईँको डिप स्टेट पोलिसीमा चलेको भनेको त स्वयं ट्रम्प प्रशासनले सार्वजनिक गरेका वक्तव्यहरूले उजागर गरेको युएसएड लगायतका प्रोजेक्टहरूमा कति जोडिएका छन् भन्ने कुरा त, र उनीहरूले अमेरिकी अहिलेको ट्रम्प प्रशासनले फ्रड मनी भन्ने कारणले पनि त्यो सार्वजनिक भइरहेको विषय हुनाले अब हामीलाई यसलाई सहजै अभिव्यक्त गर्ने कुरा अप्ठ्यारो भएन। तर अब के हो भने यो भूमण्डलीकृत पुँजीवादमा एक अर्का राष्ट्रको एक अर्कामा सहयोग बिना कुनै पनि राष्ट्रहरू को विकास र समृद्धिको यात्रा अगाडि बढ्न नसक्ने देखियो। अहिले अमेरिकालाई पनि रुस लगायत चिनको साथ चाहिने, रुस चिनलाई पनि अमेरिका चाहिने, नेपाललाई पनि अमेरिका, अमेरिका पनि नेपाललाई चाहिने, यस्तो खालको जेलिएको एउटा भूमण्डलीकृत समाजमा हामी अहिले छौँ भने अहिलेका भूमण्डलीकृत समाजका चुनौतीहरू र मूलत थर्ड वर्ल्डको नेपाल जस्ता तेस्रो विश्वका मुलुकहरूमा अलिक बढी यसलाई सन्तुलित मिलाएर लान नसक्दाखेरि यहाँको भूराजनीतिक जटिलताहरू पैदा हुने र त्यो भूराजनीतिक जटिल शक्ति केन्द्रहरूको बिच टकराव आउने, त्यसको प्रभाव नेपालमा पर्ने भावनाले हाम्रो मूलत यहाँ शक्ति राष्ट्रहरूको स्वार्थभन्दा पनि यहाँका आन्तरिक मूलधारका राजनीतिक पार्टीहरू, नागरिक समाज, ब्युरोक्रेसी, सेना, पुलिस, अदालतहरूले नेपालको राष्ट्रिय स्वार्थ र स्वत्व रक्षाको सवाललाई अहम सवाल बनाएर हाम्रा मूलत राष्ट्रिय हित र राष्ट्रिय सरकारका मुद्दालाई सम्बोधन गर्दै विदेशी शक्ति केन्द्रहरूका सकारात्मकतालाई सम्बोधन गरेर अगाडि जाने नीतिसहितको हामी अगाडि जान सकेको भए यो खालको समस्या आउने थिएन। एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने अवस्था थिएन। अब यो आइसक्यो, अब घटना घटिसक्यो भने अब यसलाई कसरी सम्हाल्ने भन्ने सवालमा दलसहितको सर्वपक्षीय सर्वदलीय सहमति, सहकारी, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, कवि, कलाकार सबै सबै पक्ष, अन्तर्राष्ट्रिय चीन, भारत, रुस, अमेरिका, युरोपियन सबैसँग मिलेर अब नेपालको भूराजनीतिक जटिलतालाई सम्बोधन गरेर जानको निम्ति शक्ति राष्ट्रको सकारात्मकता पनि हामीले सम्बोधन गर्ने र नेपालको राष्ट्रिय हित हुने गरी विदेशी पुँजी प्रवृत्ति भित्र्याएर अब नेपालको राष्ट्रिय एकता कसरी निर्माण गर्न सकिन्छ, पुरानो नयाँ शक्तिहरूको बिचमा राष्ट्रिय एकता, यहाँको सनातन धर्म संस्कृतिको रक्षा, समृद्धिको यात्रा अब कसरी लान सकिन्छ भन्ने कुरामै अब हामी छलफल गरेर अगाडि जानुपर्छ भन्ने लाग्छ।
त्यो चुनावपछि यो विषयमा छलफल गरौँला तपाईँसँग होइन। चुनावमाबाट प्रधानमन्त्री मै हुन्छु भनेर एउटा विदेशी च्यानलमा सुदन गुरुङले जो अन्तर्वार्ता दिए, कसरी प्रधानमन्त्री हुन्छ भन्दाखेरि हामी दलको मान्छेलाई आउनै दिँदैन चुनावमा, मै प्रधानमन्त्री हो भने जसरी ठोक्का गर्नु भएको छ नि।
अब अहिलेका घटनाक्रम हेर्दाखेरि बडा रहस्यमय नै छन् पत्रकार महोदय। अहिले यसै हुन्छ भनेर भन्ने स्थिति छ। सरकारले निर्वाचन पनि त तोक्या छ हैन, अहिले पनि निर्वाचनमा जानको निम्ति सुरसार दलहरूको कुनै देखिँदैन, दलहरूको बिचमा अविश्वास छँदैछ र अब यो सरकारलाई कसरी हेर्ने, यो घटनालाई कसरी हेर्ने भन्ने कुरामा आधिकारिक रूपमा डिबेट छलफल कुनै पनि राजनीतिक पार्टीमा अझै भएका छैनन्। सेन्ट्रल कमिटीका मिटिङ बसेर त्यहाँ छलफल भएको देखिन्न। अब विस्थापित हुनुपर्नेलाई अलि बढी आक्रोशित हुने प्रतिक्रिया बढी आयो होला अथवा त्यो प्रतिक्रियाको राजनीति अब गर्नु हुँदैन। अहिलेको समस्या, अहिलेको घटना घट्नका पछाडिका कारणहरू के हुन् यसबारे हामी गहिरो अनुसन्धानमा जानु पर्यो। कारणहरू खुट्याएर अब नेपालको राष्ट्रिय समस्या अन्तर्विरोधपूर्ण घटनाक्रमबाट अगाडि बढाउने कुरा त होइन नि। सबै दोष अब यसो अलिअलि के भने बाह्य शक्तिलाई दोष दिने, आफू चाहिँ सम्हालिएर राष्ट्रिय राजनीति हाँक्न तयार नहुने, सत्तामा पुग्दाखेरि असाध्यै चाहिँ आतङ्क अवस्था आफै राजा महाराजा बन्दिने अनि सत्ताबाट बाहिर आएपछि राजा महाराजाको विरोध गर्ने, त्यो दोक्लो चरित्र काफल पनि पाक्यो बिउ पनि कोही भने दोक्लो चरित्रले नेपालको राष्ट्रिय समस्याहरू अझै बल्झिँदै जाने देखिरहेको छु। त्यसैले गर्दा अब के गर्नुपर्छ भन्नुहुन्छ भने हामीले कसैको आलोचना प्रत्यालोचना अथवा चाहिँ निषेधात्मक ध्वंसात्मक आलोचना भन्दा पनि अब मूलधारका राजनीतिक पार्टीहरू मूलभूत रूपमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, मधेसवादी दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्र चाहिँ नागरिक समाज पद सबै अब यो देशको अपराजित मातृशक्तिको माटोको रक्षाको निम्ति यहाँको सार्वभौमिकताको रक्षा गर्दै नेपालको समृद्धिको यात्रा र नवचेतना, नयाँ युवा पुस्ताहरूको चेतनालाई सम्बोधन गरेर अगाडि जानुको निम्ति अब इतिहास गहिरो समीक्षा गर्न जरुर छ। इतिहासको गहिरो समीक्षा भनेको के हो? नेपालको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक समग्र पाटाको समीक्षा गर्नु पर्यो। नेपालको भूराजनीति, नेपालको सामाजिक चरित्रको बारेमा अध्ययन गरेर खुट्ट्याएर अब चाहिँ नेपालको चरित्र बिना कुनै पूर्वाधार, बिना कुनै अपवाद है, समाजको एउटा निरीहतालाई आशा जगाउनको निम्ति, नेपाली जनतामा एउटा जीवनधारा सञ्चार गर्नको निम्ति अखण्ड सार्वभौमिकताको रक्षा गर्दै सबै शक्ति राष्ट्रहरूका सकारात्मक सम्बन्ध गरेर नेपालको जियोपोलिटिक्सलाई सही ढङ्गले ट्र्याक गाइडलाइनमा लानको निम्ति अब हामी गहिरो समीक्षा, त्यो समीक्षा अब पुरानो शक्तिसहितको समीक्षा हेर्नुहोस् है, पूर्व राजा ज्ञानेन्द्र सहितको समीक्षा हेर्नुहोस्, इतिहासको गहिरो समीक्षा, राजा महाराजाहरूको समीक्षा गरौँ, राजनीतिक दलहरूको पनि समीक्षा गरौँ र हामीले लोकतन्त्र गणतन्त्र ल्याइसकेपछि हाम्रा कार्य सम्पादनको पनि समीक्षा गरौँ र समग्रतामा समीक्षा गरेर अब एक कदम अगाडि बढ्नको निम्ति हैन, एक कदम पछाडि हटेर दुई कदम अगाडि बढ्नको निम्ति अब राजनीतिक समीक्षा बिना हामीले यो मुलुकको राष्ट्रिय समस्यालाई समाधान गर्न सक्दैनौँ।
बेला भयो।
यस अर्थमा यही विषयमा जिम्मेवार जवाफदेही बनौँ भन्ने नै हो।
अब जस्तो पश्चिमाहरूको यो जो कलर रिभोल्युसन, जेनजी प्रोटेस्ट भनेर जसरी अगाडि बढाइरहेको छन् नि, यसमा यो जेनजी आन्दोलन पश्चातको घटनाक्रममा भारतको पनि संलग्नता प्रत्यक्ष हामीले देखिरहेका छौँ होइन। त्यो जेनजी आन्दोलनले यो साउथ एसियाका अथवा इस्ट एसियाका देशहरू सबै छुन्छ भन्ने छ, भारतमा त्यो अवस्था देखिरहेको छ। तर मेन पश्चिमाहरूको इन्टेन्सन भनेको चाइना घेर्ने, डिस्टर्ब गर्ने भन्ने नै हो। तर चाइनामा कुनै पात पनि हल्लिएको छैन यो जेनजी आन्दोलनबाट।
अनि यो अब यो मैले अघि नै भने संसार भूमण्डीकृत भइसक्यो। एक अर्काको साथ सहयोग र अन्तर सम्बन्ध बिना कुनै पनि राष्ट्रको गति अगाडि नबढ्ने भइसकेपछि सबै राष्ट्र सबैको सम्बन्ध राम्रो कुन तहको भन्ने कुरो छ। मुख्य गरेर अब यो जेनजी मुभमेन्टमा मात्रै बाह्य हस्तक्षेप, बाह्य प्रभाव र बाह्य सहयोगले भयो भन्ने कुरा मात्रै होइन। हिजोका चाहिँ त 46 सालको मुभमेन्ट के थियो? चाक्सीबारीमा आएर भारतीय नेताले कसरी बोलेको थियो? 62-63 को जनआन्दोलन भन्नुहोस्, माओवादी 7 बुँदे दिल्ली 12 बुँदे दिल्ली सम्झौता 2062 मङ्सिर 7 गते होइन, दिल्लीमा 12 बुँदे सम्झौता के हो होइन? अब तपाईँको चाहिँ नेताहरूसँग चाहिँ आएर विदेशी खुबिया एजेन्सीका मान्छेहरू रात बिरात बसेर छलफलै गरेको देखिन्छ हामीले। त्यसले गर्दा अब दोष अरूलाई दिएर हामी पनि उनीहरूसँग स्थिति छैन। हामी पनि बाह्य हस्तक्षेप र प्रभाव बिना हामी चल्न सकेनौँ नि त, हाम्रा नेता पनि चलेनन् नि। त्यस कारणले गर्दा अब इतिहासकै समीक्षा गरौँ हामीले। यी पुराना नेताहरू, थोत्रा नेताहरू, चेतना नवचेतना पकाउन नसक्ने नेतृत्वहरू बिदाउने र नवचेतनाहरू प्रतिनिधित्व गर्न सक्ने, चाहे ती पुरानो पङ्क्तिबाट होस् चाहे नयाँ पङ्क्तिबाट होस्, नेतृत्वमा आएर राजनीति सम्हाल्ने कुरामा जानु पर्छ। त्यसैले दोष एउटालाई थोपर्ने अनि चाहिँ आफू चाहिँ चोखो हुने कुरा त्यो अब नेपाली समाजले पत्याउन्न, पत्याउँदै पत्याउँदैन। त्यस कारण अब हामी सच्चिनुपर्छ, हामी मूलधारका दलहरू सच्चिनुपर्छ, मुख्य रूपमा नेपालको ब्युरोक्रेसी सच्चिनुपर्छ, नेपालको सेना सच्चिनुपर्छ, अदालत सच्चिनुपर्छ, पुलिस सच्चिनुपर्छ, यहाँका संवैधानिक अङ्गहरू निकायहरू सच्चिनुपर्छ। अब नेपाललाई पुरानोको क्रमङ्ग अझै क्रमङ्ग गरेर अब नयाँ आधारमा हामी यो 20 वर्षको गणतान्त्रिक अभ्यासको अनुभवबाट तिता मिठा अनुभव त हामीले गऱ्यौँ नि होइन। 7 प्रदेश समानान्तर सत्ता अभ्यास हामी सबै भोगिरहेको छौँ। अब हामीले नयाँ ढङ्गबाट जाउँ
तपाईँको सरकार हुँदाखेरि तपाईँको अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई हामीले चुच्चे नक्साको भूमि कहिले फिर्ता गर्नुहुन्छ भनेर बारम्बार तपाईँसँग पनि सोधिरहेको प्रश्न हो। अब प्रतिपक्षमा जस्तै हुनुहुन्छ होइन, सरकारमा जो छ सरकारको प्रधानमन्त्रीको पछाडि त त्यो नक्सा पनि हटाइयो भन्ने सुनिन्छ र त्यो भिडियोमा पनि देखिँदैन, फोटोमा पनि देखिँदैन। त्यो कारण चाहिँ के हुन सक्छ?
है। अब त्यो कारण के हो भने अब के हो भन्ने कुरा त अब स्वयं अब अहिलेको नयाँ प्रधानमन्त्री हुनु सुशीला कार्कीजीले उहाँले बताउने कुरा होला। अब केपी ओलीले ल्याएको चुच्चे नक्सा पनि होइन, यो भरम तपाईँहरूको होइन पर्ला। यो चुच्चे नक्सा हिजैदेखि नेपालको अखण्ड सार्वभौमिकताको चिनोको रूपमा नेपालको भूगोलको नक्साङ्कन हिजैदेखि थियो। 28-30 सालका महेन्द्र माला लगायतको पुस्तकमा त चुच्चे नक्सै थियो त, यो कुनै नयाँ थिएन कि। बिचमा महाकाली सन्धिपछि राष्ट्रघाती महाकाली सन्धि गरे नि हाम्रा राजनीतिक दलका नेताहरूले, त्यो राष्ट्रघाती महाकाली सन्धिपछि त्यो नक्सा चुच्चे नक्सा हराएको थियो, त्यसभन्दा अगाडि थियो, त्यो कोही गएको पनि थिएन। यस संसदबाट चाहिँ सार्वभौम गराएर चाहिँ ल्याइयो भने यसलाई चाहिँ मेरा बाबै मैले ल्याएँ भनेर कसैले श्रेय लिनु खोज्छ नि, त्यो भ्रमको राजनीति थियो। त्यो एउटा चाहिँ तपाईँको चाहिँ पाखण्ड राजनीति थियो, त्यो एउटा नेपाली जनताको आँखामा धुलो छर्ने एउटा चाहिँ षड्यन्त्रकारी राजनीति थियो। त्यो हिजै पनि थियो, त्यो नक्सा हिजै थियो त। इस्ट इन्डिया कम्पनीसँग 1816 मार्च 4 को किर्ते सोङ्गोली सन्धि गर्दा नै ती नक्साङ्कहरू कायम भएका थिए त। त्यो लिने नलिने त शासकको कुरा हो नि। हिजैदेखि हामीसँग भएको भूगोलको पछिल्लो शासकले त्यसको रक्षा गर्छ गर्दैन, सीमा रक्षा गर्छ गर्दैन भन्ने कुरा त सत्ता पक्ष शासकहरूको सरकारको चाहिँ जिम्मेवारी कुरा होइन। जिम्मेवारी गर्न त मिच्दै जान्छ कसैले, मिचेको भूमिको बारेमा ख्याल गर्दैन भने त त्यो एउटा चाहिँ राज्य पक्षकै कमजोरी हुन्छ। त्यस कारणले यो चुच्चे नक्सा हिजो ओलीले ल्याए अथवा आज चाहिँ सुशीलाले राखिनन् भन्ने कुरा यो बेकारको कुरा हो। त्यो भूमि अखण्ड भूमि हिजो पनि छ, अझै पर जान्छ। 1816को कि सुगौली सन्धि त 1950 शान्ति मैत्री सन्धि इस्ट इन्डिया कम्पनी भारत छोडेर भारत स्वतन्त्र भइसक्यो त त्यो सन्धि पनि त खारेज भयो। कमजोर छ नेपाल, नेपालका नेताहरू लोभी पापी छन्, बिकेका छन् र आफ्नो भूमिको दाबी गर्न सक्दैनन्। र आज हामी कमजोर भएको कारणले गर्दाखेरि हाम्रो भूमिहरू एउटा खुम्चिएको अवस्थामा छ। तर भोलि नेपाल एउटा स्ट्रङ कन्ट्रीमा आउँदा हाम्रा पुस्ताहरू स्ट्रङ कन्ट्रीमा आउँदैन, कुटनीतिक राजनीतिक सम्बन्ध मिलाउँदा त हिजोको सीमाहरू त पूर्व पश्चिम जहाँ जहाँ थिए त्यहाँ पुग्लान् नि। सुगौली सन्धि खारेज हुँदा आउँदैन, पुग्दैन। तर अहिले हामीले त सुगौली सन्धि अथवा अन्य सन्धि खारेज गरेर भन्ने अहिले भएको सीमालाई रक्षा गर्नुपर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यो नक्साको राजनीति अब गर्नुहुन्न। यो अखण्ड शाश्वत अपराजित मातृभूमि हाम्रो कीर्ति सुगौली सन्धिले खुम्च्याए पनि त्यो कानुन त खुम्चिएको होला, तर चाहिँ अखण्ड भूमि हाम्रो हिजोको भूमि आज पनि कायम छ भन्ने अर्थमा सबै शक्ति राष्ट्रहरूले बुझ्नुपर्छ। किनकि हिजो चीनले मकाउ गुमायो, हङकङ गुमायो होइन, अनि थुप्रै भूभाग गुमायो, पछि चीनले फिर्ता लियो नि, लिएन। हामी भोलि स्ट्रङ हुँदैन, हाम्रा सन्ततिहरूले सके हामीले ल्याउँला, नसके सन्ततिहरूले फेरि हाम्रा चाहिँ अखण्ड सार्वभौम भूमिहरू अपराजित मातृशक्तिको रक्षा गर्ने कुरामा हाम्रा हिजो पूर्वजहरूले जहाँ जहाँ खुँडा पखालेका थिए, दक्षिणमा गङ्गाको मैदान होइन, पूर्वमा टिस्टा, पश्चिममा सतलजसम्मका भूभाग त आउलान्। तर अहिले हामी त्यतातिर नजाऊँ। अहिले हामी भएको यही जङ्गबहादुर जङ्गे पिलरहरूले सीमा बाँधेको भूमिको रक्षा गर्नुपर्छ भन्ने मुख्य कार्यभार हो, त्यही कार्यभारमा जानुपर्छ भन्ने नि हो।
अब त्यसको लागि चुनाव फागुन 21 गते जो तोकिएको छ नि होइन, त्यो चुनाव सरकारले गराउने त्यस्तो स्ट्रङ हामी त्यो साइन पनि देख्दैनौँ, न राजनीतिक दलहरूले त्यो चुनावको लागि तयारी नै गरिरहेका छन्। हुन लागेको चाहिँ के हो?
खै मलाई त यो चुनाव हुन्छ भन्ने, अब चुनाव गरायो सरकारले भने अब हामी लोकतान्त्रिक परिपाटीमा जन्मेका हुर्केका आस्था राख्ने मान्छे भएको नाताले निर्वाचन होस्, राष्ट्रिय समस्या समाधान होस् भन्ने कुरा हो। तर निर्वाचनले अहिलेको राष्ट्रिय समस्या हल गर्न सक्दैन, किन संसद त्यही संसद आउने त हो, तिनै दल आउने हो, तिनै संसद आउने हुन् भने यो संसद विघटन गर्नुको औचित्य के छ? होइन भने त अब अन्तरिम सरकार बनिएको छ, फेरि चुनावको घोषणा गरिएको छ, अनि यो संविधान रक्षा भने अन्तरिम सरकारले पुरानो संविधान कसरी मान्न सक्छ? पुरानो 72कै जगमा यो अन्तरिम सरकार कसरी बन्यो? के त चुनावी सरकार बन्यो? अन्तरिम सरकार त राजनीतिक व्यवस्था परिवर्तनपछि बन्ने अन्तरिम काल हुन्छ राजनीतिक रूपमा। चुनावी सरकार हुनुपर्छ, यो चुनावी सरकारमा यसलाई अन्तरिम सरकार बनिएको छ। पुरानो संविधानले अन्तरिम सरकार बनाउने आधार पनि देखिँदैन, अन्तरिम सरकारले पुरानो संविधान मानेर निर्वाचन गराउने आधार पनि सुनिश्चित भएको मैले देख्दिनँ। त्यस कारण मलाई के छ भने म पनि अलि घटना परिघटनामा गएर अध्ययनकै प्रक्रियामा छु, म त्यसरी प्याच्च प्रतिक्रिया जनाइहाल्दिनँ। त अलिक विश्लेषणको कुरा हो यो मेरा निजी विचार हुन्। भले मैले अभिव्यक्त गरेका विश्लेषणहरू सत्य पनि साबित हुन सक्छन्, असत्य पनि हुन सक्छन्। राजनीतिक विश्लेषण त सबै टक्कै पुग्छ चिना हेरे जस्तो भन्ने त हुन्न। हेर्नुहोस्, चिना त सही पुग्दैन ज्योतिषले हेरेको हो भने। हामी त राजनीतिक शास्त्रीहरूले राजनीतिक बारेमा गरेको विश्लेषणको बारेमा, तर यो अहिलेको सिनेरियो हेर्दा, घटना परिघटना हेर्दा जुन तहबाट घटना घटेको छ, परिघटना भएको छ, परिवर्तन भएको छ, अन्तरिम सरकार बनेको छ होइन। यसो हेर्नुहुन्छ यो संविधान त गयो नि, कहाँ छ, कुन धाराले लेखेको छ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने व्यवस्था छैन त। संसद विघटन कुन आधारमा भयो भन्ने कुरा त पुरानो संविधान 72कोलाई हेर्नुहुन्छ भने त्यो यसले यो संरचनाको परिवर्तन ल्याउनै सक्दैन। अब यसरी चाहिँ आन्दोलनकै मुभमेन्टबाट परिवर्तन भयो र फेरि त्यो संविधानको रक्षा भन्ने कुरा सायद यो नौटकी हुनसक्छ। त्यसमा अब हामी टोटल कोर्स करेक्सनको बाटोमा जाऊँ। अब त्यसको निम्ति दलहरू जिम्मेवार हुनु पर्यो। दलहरूलाई विश्वस्त पार्नुको निम्ति सत्तापक्ष शक्ति राष्ट्रहरूले पनि सकारात्मक भूमिका खेलिदिनु पर्यो। अब यही अवस्थामा अन्तरिम सङ्क्रमणकालीन अवस्था रहिरह्यो भने त मुलुकको स्वतः रक्षाको प्रश्न अहम बनेर आउने स्थिति देखा पर्यो। त्यस कारणले गर्दाखेरि अब हामीलाई मुलुकको स्वतः रक्षाको प्रश्न अहम बनिरहेको सवालमा राजनीतिक खिचतानीमा मात्र अल्मलिने छुट छैन र अब हामी इतिहासको समीक्षा, उज्जवल भविष्यको मार्गचित्र कोर्नको निम्ति होइन, नेपालका राजनीतिक पार्टीहरू, नागरिक समाज सबै र छिमेकी चीन, भारत र युरोप, अमेरिका सबै मित्र राष्ट्रहरू बसेर नेपालको हित हुने हितको निम्ति, नेपालको राष्ट्रिय हितको निम्ति अब के गर्दा राम्रो हुन्छ भन्ने कुरा एउटा टेबलमा बसेर छलफल गर्नुपर्छ भन्ने कुरा हो।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
यस अवसरको लागि धन्यवाद।